स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यातायात कार्यालयका केही कर्मचारीले दलाल मार्फत काम लगाएर घुस लिने र केहीले हाक्का हाक्की घुस लिएको बारे पावर न्युज प्रसारण भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक मंगलबार यातायात कार्यालय एकान्त कुना पुगे। उनले न्युज 24 टेलिभिजनले देखाएको पावर न्युजपछि माताहतको कार्यालयका कर्मचारीहरूलाई सुधार गर्न निर्देशन दिएका छन्।
न्युज 24ले हिजो न्युज दिइराखेको थियो, म त्यो हिजो राति त्यो न्युज हेरेर अहिले आएको हो।
त्यो न्युज चाहिँ उतापट्टि सुन्नु हजुर।
त्यहाँ दोस्रो पटक त्यस्तो खालको कुनै चाहिँ त समाचार मैले सुन्न नपरोस्।
हो, हामीले खोजेको पनि यही हो। लाइसेन्स लिनका लागि उत्तिकै कठिन छ। मन्त्रीले 10 दिनभित्र यातायात कार्यालयहरूको शाखा विस्तारका लागि निर्देशन दिएका छन्, तर उनले दिएको यो निर्देशन कति पुरा होला त्यो त आगामी दिनले नै देखाउनेछ। र उनले अर्को महत्त्वपूर्ण निर्देशन दिएका छन् कि दलालहरूलाई यातायात कार्यालयमा रोकियोस्।
आफै कुद्नुहोस्, 10 दिनभित्र चाहिँ त 3 ठाउँमा 3वटा ड्राइभिङको कार्यालय खुल्नु पर्यो।
चन्द्रजी हुनुहुन्छ।
11वां दिन आएर म 3टा कार्यालय हेर्छु, नम्बर 1। नम्बर 2 चाहिँ त के भने मन्त्रालयमा बसेर पनि छलफल गर्नु र अनलाइन चाहिँ त कति चाँडो हुनसक्छ अनलाइन गर्नु, अरू उपाय छैन।
हामी चाहन्छौँ नागरिक पुग्ने बित्तिकै यातायात कार्यालयहरूमा काम होउन् र यसैका लागि हाम्रो यो खबरदारी हो। तर वातावरण त्यस्तो छैन। यातायात कार्यालयका कर्मचारीहरूले कसरी घुस दिन बाध्य बनाउँछन् र नागरिकसँग जबरजस्त असुल्ने शैली र प्रवृत्ति कस्तो छ, आजको पावर न्युजमा हामी त्यसैको फलोअप गर्दैछौँ।
भौतिक पूर्वाधार तथा यातायात व्यवस्था कार्यालय अन्तर्गतका कार्यालयहरूमा हुने घुसखोरी ओपन सेक्रेट नै छ र यसको खुलासा हामीले सोमबार गरेका थियौं। हाम्रो गोप्य क्यामेराबाट कैद भएका दृश्यहरूले भन्छ कि यहाँ त 500, 200, 100 र 50 रुपियाँसम्मका कर्मचारीहरू छन् जसको घुसको रेट नै तोकिएको छ। त्यसमध्येका एक हुन् यिनी मिस्टर 500 अर्थात् 500 रुपियाँ घुसमा बिकेका कर्मचारी र यिनको नाम खडानन्द पाण्डे। यातायात व्यवस्था कार्यालय गुर्जुधारामा नायब सुब्बा छन् उनी। मोटरसाइकलको नामसारी गर्ने फाँटको जिम्मेवारीमा रहेका उनको काम मोटरसाइकलको नामसारी, नवीकरण, फाइल खडा आदि गर्नु परेमा सहयोग गर्ने र प्रक्रिया पुगेमा हस्ताक्षर गरी फाइल अघि बढाउने हो। तर उनी त्यति मात्रै काम गर्दैनन्। उनी प्रक्रिया नपुगे पनि घुस खाएर फाइल सदर गर्ने, हस्ताक्षर गर्ने र अघि बढाउने काम गर्छन् र यो त्यसैको प्रमाण हो। उनी दलाल मार्फत आएको काम गरिसकेपछि आफ्नो घर्राबाट एउटा चिट निकाल्छन्। चिटमा कुन दलाल मार्फत के काम गरेको हो त्यो लेख्छन् अनि त्यो चिट फेरि आफ्नो घर्रामा राख्छन्। यसै गरी पटक पटक उनले दलाल मार्फत आएको कामको रेकर्ड आफ्नो चिटमा लेखेका छन्। यो उनको दैनिकी हो। आफ्नो फाँटमा उनले काम गरेको कमिसन पाउन चिटमा लेख्ने काम मात्रै गरेनन्, एकजना दलालसँग त सोझै पैसा समेत लिए। यो हेर्नुहोस्, उनले एक दलालले ल्याएको कामलाई सदर गरे जहाँ सेवाग्राहीको नागरिकता थिएन र तेस्रो पक्ष बिमा समेत गरिएको थिएन। उनले त्यस फाइलको नामसारीलाई सदर गरे र त्यही दलालसँग 500 रुपियाँ घुस लिए। हेर्नुहोस्, यो उनको हातमा भएको 500को नोट जुन उनले एकजना दलाल मार्फत लिएका हुन्। यो उनकै फाँटमा हाम्रो गोप्य क्यामेराले खिचेको दृश्य हो। 500 रुपियाँ लिएपछि उनले केही मुस्कुराएर यताउति हेर्दै पैसा आफ्नो खल्तीमा हाले र हस्ताक्षर गर्नतिर लागे। कार्यालयको काम सकिँदा नसकिँदै उनी 3:30 बजेतिर आफ्नो कार्यकक्षबाट बाहिरिए। उनी सहित अन्य सहकर्मीसँगै हातमा चिट बोकेर दलाल खोज्न बाहिर निस्किए। दिनभर काम गरिसकेपछि कार्यालय समय सकिएपछि उनी कामको हिसाब मिलाउन दलालको कार्यालय वा दलाललाई भेट गर्न पुग्ने गरेका रहेछन्। उनी समेक रत्न बज्राचार्य र यस कार्यालयका अधिकृत हुन्। भक्तपुरमा घर भएका बज्राचार्यलाई नपुग्ने केही छैन, तैपनि उनी घुस लिन भने छाड्दैनन्। हेर्नुहोस्, उनले पनि खडानन्दले झैँ दलाल मार्फत गरिएको कामको चिट बनाउने गरेका छन्। उनले पनि नियमसंगत वा नियम विपरीत सबै काम गरिदिने गरेका छन्। उनले पनि तेस्रो पक्ष बिमा बिनै हस्ताक्षर गरेर नामसारी वा नवीकरण गरिदिने, सम्बन्धित व्यक्ति नभए पनि नामसारी गरिदिने, सहकारीको फाइलमा एउटा व्यक्ति ऋणी हुँदा त्यो नाम मेटेर अर्कैको नाममा नामसारी गरिदिने आदि काम सहजै गरिदिने गरेका छन् दलालहरूसँग पैसा लिएर। हेर्नुहोस्, यो एक सहकारीको फाइल हो जहाँ एक व्यक्ति सहकारीको पत्र लिएर नामसारी गर्न आएका छन्, तर सहकारीले जसको नाममा नामसारी गरिदिनु पर्ने हो वा जो ऋणी हो उसैको नाममा नामसारीको चिठी दिए पनि दलालसँग मिलेर उनले अर्कै व्यक्तिको नाममा नामसारी गरिदिए। पहिले ऋणी चाहिन्छ र दोहोरो नामसारी गर्नुपर्छ भनेका बज्राचार्यले दलालले मिलाउनु न सर भनेपछि उनले फाँटका अन्य कर्मचारीलाई भेटाइदिन्छन्। त्यसपछि वास्तविक ऋणीको नाम मेटिन्छ र त्यस स्थानमा जसको नाममा नामसारी गर्नुपर्ने हो त्यसैको नाम लेखिन्छ, तर न सहकारीको छाप लगाइन्छ न त प्रतिनिधि नै छन्। अनि उनले त्यहाँ हस्ताक्षर गरिदिन्छन् जसको तेस्रो पक्ष बिमा समेत थिएन।
त्यो ठिकठाक गरेर मोहन।
यो के भयो तपाईँ भयो भने मिस्टेक हुन्छ भने त्यो मिस्टेक गर्दा के ढिलो भयो कि भएन होइन? तपाईँ आफै बुझ्नु, खुम भन्ने नाम व्यक्ति आयो नि त।
हो दाइ, ए सर दाइ।
काम सकिएपछि फाँटका यी कर्मचारी जसले नियम विपरीत फाइल अघि बढाएका थिए उनी सहकारीको काम गर्ने दलालको खोजी गर्दै कमिसन लिन बाहिर जान्छन्। बज्राचार्यको अर्को चर्ती कला हेर्नुहोस्। यहाँ एक दलालले दुईजना सेवाग्राहीको फाइल बोकेर आएकी छन्, तर यी दुवै सेवाग्राहीको नामसारीमा बिमा गरिएको छैन।
बिमा छ।
त्यहाँ छैन, राम दाइले रेडी पार्नुभयो। राम दाइ आउनु भएको थियो अनि सिग्नेचर मात्र मलाई छोडिदिनु
राम दाइले केही पनि भने तल भेटघाट भएको हो,
भयो।
नबोलिकन गर्छ,
राम दाइको अक्षर छ त्यो।
त्यही त, नबोलिकन गर्छ।
उनी पनि अन्य कर्मचारी सरह दिनभरि दलाल मार्फत गरिएको कानुनी र गैर कानुनी कामको लिस्ट बोकेर दलाललाई भेट गर्न जान्छन् र आफ्नो हिस्सा लिएर घर फर्कन्छन्। यो बज्राचार्यको दैनिकी हो। त्यसै गरी यिनी अमर बहादुर भट्ट, यी अर्का चाहिँ चुडामणि ढुङ्गाना, यिनीहरू पनि खडानन्दकै फाँटका कर्मचारी हुन्। उनीहरू पनि दिनभरिको कामको लिस्ट बोकेर बाहिर आएका छन्। उनीहरू पटक पटक त्यो लिस्टलाई हेर्दै दलालको खोजी गरिरहेका छन्। यिनीहरू मध्ये अमर बहादुर भट्ट आफ्नो हातमा भएको चिट बोकेर गोदावरी लेखापढी केन्द्रमा प्रवेश गरे। त्यहाँ रहेका दलालसँग उनी हिसाब लिएर बाहिर आउँछन् र अन्य दलाललाई खोजिरहेका छन्। त्यसै गरी उनीहरू दलाललाई भेटेर पैसा लिएर फर्कने गरेका छन्। उनीहरूले गरेका काममध्ये कुनै एक दलाललाई भने फेला पार्न सक्दैनन्। उनीहरू 4 बजेपछि पनि त्यहीँ बस्छन्, तर दलाल भेट्दैनन्। उनीहरूमध्ये चुडामणि ढुङ्गानाले आफै एकपटक दलाल खोज्ने कुरा गर्छन्, तर दलाल नभेटेपछि त्यो लिस्ट त्यहीँ च्यातेर उनीहरू घर जान्छन्।
अब कहाँ खोज्दै, अब धेरै
त्यसै गरी यिनी मणिकुमार राणा, उनी पनि नायब सुब्बा नै हुन्। उनले पनि यसै गरी चिट बनाउने गरेका छन् र त्यसको हिसाब बेलुका लिने गरेका छन्। एक दलाल मार्फत कार्यालयका सहयोगी अर्थात् पियन बुद्ध बहादुर बलामीले तेस्रो पक्ष बिमा बिना नवीकरण गर्न बिल बुक लिएर आएका छन्। दलालले हामीसँग 500 रुपियाँ लिएर बिमा बिना नै नवीकरण गरिदिने बताएका थिए।
हामीले दिएको 500 मध्ये 100 पहिलो दलालले राखेर बाँकी 400 अर्को दलाललाई दिए। यी दोस्रो दलालले छाप लगाउन भन्दै 200 रुपियाँ कार्यालय सहयोगी बुद्ध बहादुर बलामीलाई दिए र 200 आफैले राखे। त्यो 200 मध्ये बलामीले 100 रुपियाँ राखे भने बिमा बिना नै नवीकरण गरिदिए बापत मणिकुमार राणाले 100 रुपियाँ पाए। त्यसैगरी यिनी नारायण बहादुर थापा यस कार्यालयका खरिदार। जागिर खाएको 29 वर्षसम्म पनि यिनी खरिदार नै छन्। घुस खाएर काम गर्नमा बदनामी कमाएका थापाको दैनिकी यस्तै हो। उनी पनि दलाल मार्फत आएको कामको रेकर्ड राख्छन् र चिट बनाउँछन्। दिनभरको कामको हिसाब खाजा खाने समय वा कार्यालय समय सकिएपछि दलालहरूसँग भेट गरेर लिन्छन्। शाखाका सबै कर्मचारीको मिलेमतोमा यस्ता हरकत दैनिक भइरहेको छ। यतिसम्म कि अधिकृतदेखि पिएनसम्मले यहाँ काम गर्दा घुस लिन्छन्। यी कार्यालय सहयोगी बलामीलाई हेर्नुहोस्। कार्यालय समय सकिएपछि उनी पनि लेखापढी केन्द्रमा दलाललाई भेट गर्न पुगेका छन्। आफूले गैर कानुनी गरिदिएको कामको हिस्सा लिएर उनी लेखापढी केन्द्रबाट निस्कन्छन् र घर जान्छन्। यिनी चाहिँ फाइल फाँटका कार्यालय सहयोगी। उनले पनि काम गरिदिए बापत दलाल र सेवाग्राहीसँग घुस लिने गरेका छन्। हामीले एक दिन घुस लिँदै गरेको भेटे पनि उनलाई सोधेका थियौँ, फाइल खोज्न पैसा दिनै पर्छ हो? उनको प्रतिक्रिया र स्वीकारोक्ति यस्तो छ।
फाइल खोजे बापत कति रुपियाँ लिनुहुन्छ?
हामीले त्यसरी माग्ने चाहिँ गरेका छैनौँ, कसैले खुसीले दिन्छ भने हामीले लिने गरेका छौँ।
कति दिन्छन्?
यति नै भन्ने कुरो छैन।
कति दिन्छन् खुसीले?
20 रुपियाँ, 30 रुपियाँ होइन, त्यो 50 रुपियाँ त्यस्तै।
दर्शक मुनि, यति बेला हामी यातायात व्यवस्था कार्यालय मोटरसाइकल शाखा बागमतीमा छौँ र यहाँको यो चाहिँ फाइल सुरक्षित गरेर राख्ने स्थान हो, जहाँ यातायात व्यवस्था कार्यालय बागमतीले 13 जना कर्मचारीहरूलाई फाइल खोज्नको लागि, मिलाउनको लागि भनेर सरकारी तलब दिएर राखेको छ। तर यहाँ यस्तोसम्म हुन्छ कि एउटा फाइल खोज्नको लागि 50 देखि 200 रुपियाँसम्म तिर्नुपर्छ। त्यो पनि स्वयं सेवाग्राही आफैले आएर दिने होइन, दलाल मार्फत आउनुपर्छ र एजेन्टले यहाँका कर्मचारीहरूलाई पैसा दिएर आफ्नै फाइल खोज्नको लागि पैसा दिनुपर्ने अवस्था छ। यातायात व्यवस्था कार्यालयमा यो वर्षौँदेखि चलिआएको भ्रष्टाचार हो र देख्दा सानो सानो मूल्यमा भ्रष्टाचार भएको देखिए पनि यो नियमित प्रक्रिया र सधैँ हुने गर्दा एकातिर दलाल नभइकन कामै नहुने र अर्कोतिर सानो सानो कामको लागि, आफ्नै कामको लागि पनि र नियमसङ्गत काम गर्दा पनि पैसा तिर्नुपर्ने बाध्यता छ।
यातायात व्यवस्था कार्यालय अन्तर्गत मोटरसाइकल शाखाको दैनिकी यसै गरी चलिरहेको छ वर्षौंदेखि। यो ओपन सेक्रेट सबैलाई थाहा छ, तर पनि न कसैले कारबाही गरेको छ न त यो क्रम रोकिएको नै छ। यातायात कार्यालयमा दैनिक करिब 1200वटा मोटरसाइकलको काम हुन्छ। प्रत्येक मोटरसाइकलबाट औसत 500 रुपियाँ घुसको कारोबार हुन्छ र यो दैनिक 6 लाख, मासिक 1 करोड 80 लाख र वार्षिक 21 करोड 60 लाख भन्दा बढी हो। हामीले यो ओपन सेक्रेटबारे खुलासा गरेपछि कर्मचारी केही हच्किएका छन्, तर घुसखोरीको अन्त्य भएको छैन।
दर्शकवृन्द, यो एक जटिल प्रवृत्ति नै हो र यहाँ 50 रुपियाँदेखि 500 रुपियाँसम्मका कर्मचारीहरू भेटिन्छन्। उनीहरू जबरजस्त घुस लिन्छन् नै लिन्छन् र यो एक डरलाग्दो प्रवृत्तिको रूपमा विकास भइरहेको छ। हामीले यी सब प्रमाणहरू पेश गरेपछि अब यो कार्यालयले उनीहरूलाई के गर्ला, बाँकी सन्दर्भसहित आउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी घुस बिना काम नगर्ने कर्मचारीको प्रवृत्तिबारे केन्द्रित छौँ। हामीले काठमाडौँको गुर्जुधारा स्थित यातायात व्यवस्था कार्यालय बागमतीको मोटरसाइकल शाखाको अनुगमन मात्रै गरेका हौँ र अरू कार्यालयहरूमा पनि यस्तो प्रवृत्ति देखिएकै छ र यी सब प्रमाणहरू पेश गरिसकेपछि कार्यालयका प्रमुख रमेश दाहाललाई भेटेका थियौँ र उनले कारवाहीको प्रक्रिया सुरु गरेको बताएका छन्। अब त्यो सन्दर्भ।
फुटेजहरू सङ्कलन गरिसकेपछि, त्यहाँका प्रमाणहरू जुटाइसकेपछि आज हामी न्युज 24 टेलिभिजनको टोली त्यस क्षेत्रमा जाँदैछौँ र त्यहाँको वस्तुस्थिति के हो, त्यहाँ वास्तवमा के भइरहेछ र किन यस्तो भइरहेछ, दिन दहाडे किन घुसखोरी भइरहेछ, त्यसको आज हामी तपाईँहरूलाई पर्दाफास गर्नेछौँ।
यातायात कार्यालय गुर्जुधारामा एक सातासम्म अनुगमन गरिसकेपछि भेटिएका तथ्य र घुसखोरीका प्रमाण लिएर हामी कार्यालय प्रमुख उपसचिव रमेश दाहालको कार्यकक्षमा पुग्यौं। आखिर त्यहाँ हुने काम र आवश्यक प्रक्रियाबारे कस्तो हुन्छ भन्ने हाम्रो प्रश्नको जवाफमा दाहालले भने,
किन्ने र बेच्ने व्यक्तिहरू स्वयं उपस्थित हुने पहिलो नम्बर, दोस्रो नम्बर हालसम्मको करहरू क्लियर गर्ने, तेस्रो नम्बर गाडी चेक जाँच गर्ने, चौथो नम्बर ल्याप्चे छाप लाउने, नामसारी गर्ने जाने।
हामी आफैले त्यो काम गर्न सक्छौँ कि हामी आफैले चाहिँ आफ्नै पहलमा गर्न सक्छौँ कि लेखापढीका मान्छेहरूको लगाउनुपर्छ?
यातायात कार्यालयमा लेखापढी आवश्यक पर्दैन, मालपोतमा अनिवार्य हो। हामी कहाँ हामी स्वैच्छिक आफैले गर्ने हो।
त्यो सबै प्राविधिक कामहरू हामीले गर्न सक्ने काम त्यो किन्ने र बेच्ने सेवाग्राही आफैले गर्न सक्छ?
सक्छ, सक्छ। हाम्रोमा जटिल कुनै पनि कागजातहरू छैनन्, सबै कागजातहरू सामान्य किसिमका छन्।
मैले नयाँ बिल बुक लिन पऱ्यो भने त्यहाँभित्र लेख्ने इन्जिन नम्बर, च्यासिस नम्बर, त्यो धेरै कुराहरू लेख्न पर्ने कुराहरू हुन्छ नि, त्यो हामीले लेख्न पर्ने कि बाहिर लेखापढीलाई लेखाएर ल्याउनु पर्ने कि तपाईँको कर्मचारीले गरिदिने हो?
ब्लु बुकमा लेख्ने हाम्रोले लेख्ने हो, निवेदन तपाईँले दिने हो।
अनि काम गरिदिए बापत राजस्व बाहेक कति रकम बुझाउनु पर्छ भनेपछि उनीलाई केही असहज महसुस भयो।
जति लाग्ने त्यति मात्रै हो,
अनि फाइल खोज्न हामी आफैले खोज्न पर्ने हो?
पर्दैन, हाम्रा कार्यालय सहयोगीले खोज्छन्,
त्यहाँ चाहिँ कति पैसा तिर्नुपर्छ?
पर्दैन, निःशुल्क हो। यहाँ तपाईँले लेखा शाखामा तिर्ने बाहेक अरू ठाउँ कहीँ एक रुपियाँ पैसा तिर्नु पर्दैन।
तर उनी मातहतकै कर्मचारीले किन गैर कानुनी काम घुस खाएर गर्छन् भनेर हामीले उनलाई सोध्यौं। साथमा हामीले गोप्य क्यामेराबाट खिचेका केही दृश्य पनि देखायौं। त्यसपछि उनको अनुहारमा केही परिवर्तन आयो अनि हामीले सोध्यौं, यस कार्यालयमा घुस नदिई कामै हुँदैन हो?
मेरो कार्यालयको आन्तरिक विषयमा जुन कुरा भनिदिनु भयो, मलाई भिजुअल देखाइदिनु भयो, यी कुराहरू मलाई मेरो नलेजमा पनि थिएनन् र मैले जानकारी राखेँ र यी कुराहरू अब शून्य सहनशीलता हुन्छ, ग्यारेन्टी दिन्छु।
दाहालले आफ्नै कर्मचारीले कार्यकक्षबाटै नगद घुस लिएको, चिट बनाएर बेलुका हिसाब किताब गर्न दलालको कार्यालयमा प्रवेश गरेको लगायतका सबै दृश्य हेरिसकेपछि उनी आफूले कल्पनै नगरेको अनियमित काम भइरहेको रहेछ भन्दै स्वीकार गरे।
अनि यहाँभित्र चाहिँ हाम्रा साथीहरूबाट केही अनैतिक काम हुन्छन् कि भन्ने शङ्कास्पद देखियो र ती करिब करिब शङ्काका लागि यथेष्ट प्रमाण हुन्।
शङ्कास्पद मात्रै हो कि ती प्रमाणै हो? कार्यालयभित्रै तपाईँको फाँटमा पैसाको कारोबार हुन्छ?
पाइँदैन गर्नलाई, लेखा बाहेक गर्न पाइँदैन।
अनि उनी आफै ती घुसेहा कर्मचारीको कार्यकक्षमा प्रवेश गरे। उनी सबैभन्दा पहिले अधिकृत समेक रत्न बज्राचार्यको कार्यकक्षमा पुगे र त्यहाँबाट चिट थुते। त्यसपछि नायब सुब्बा खडानन्द पाण्डेको टेबुल ताने र त्यहाँबाट पनि चिट थुते। कार्यालयमा हंगामा खडा भइसकेपछि अन्य कर्मचारी सतर्क भए र आफ्ना चिट लुकाइसकेका थिए। यी सबै दृश्यहरू हेरिसकेपछि कार्यालय प्रमुख दाहालको प्रतिक्रिया यस्तो थियो।
म विश्वस्त भएँ र तत्त कर्मचारीहरूलाई तुरन्त म कारवाहीको लागि स्पष्टीकरण सोध्छु र निजहरूको जिम्मेवारीको विषयमा समेत विचार हुन्छ।
परिवर्तन पनि हुन्छ। हामी अर्को पटक आउँदा
स्पष्टीकरण मात्र होइन, जिम्मेवारीको विषयमा पनि उहाँहरूलाई दिएको जिम्मेवारीको पुनर्विचार हुन्छ।
दर्शक, यति बेला हामी यातायात व्यवस्था कार्यालय बागमती अन्तर्गत मोटरसाइकल शाखामा छौँ र यहाँ विगत करिब करिब एक सातादेखि हामी यहाँको प्रत्यक्ष अनुगमन गरिरहेका छौँ। यातायात व्यवस्था कार्यालयभित्र कसरी भ्रष्टाचार हुन्छ, कसरी सानो सानो मूल्यमा पनि साना सानो काममा पनि पैसा खाइन्छन् र प्रत्येक दिन सानो सानो अमाउन्टले कति जम्मा गर्छन् उनीहरूले, त्यो बारेमा प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। र यति बेला यातायात व्यवस्था कार्यालयमा आइपुग्दा यो अहिले तपाईँले देखिरहनुको ठाउँ यो रसिद काट्ने ठाउँ हो र यहाँ लामो लाइन हुन्छ। यति बेला लाइन छैन तर लामो लाइन हुन्छ र लाइन नबसिकन पनि यहाँका कर्मचारीहरूले, यहाँका लेखापढीहरूले टिकट काटिदिन्छन्, रसिद काटिदिन्छन् र त्यस बापत प्रति व्यक्ति 50 रुपियाँ बुझाउनुपर्छ। त्यसै गरी हामी अर्को स्थानमा गयौँ, यहाँ फाइल सुरक्षित गरिएको छ र फाइल खोज्ने ठाउँमा प्रति व्यक्ति 100देखि 200 रुपियाँ बुझाउनुपर्छ। त्यसै गरी प्रत्येक ठाउँ ठाउँमा पैसाको कारोबार हुन्छ, तर सरकारले तलब दिएर राखेका सरकारी कर्मचारीहरूले खुलेआम घुस खान्छन्, लेखापढीसँग मिलेर घुस खाइरहेका छन्, तर पनि न सरकारले कारवाही गर्न सकेको छ, न त यातायात व्यवस्था कार्यालयले नै अनुगमन गरेको छ र ती घुसिया कर्मचारीहरूलाई कारवाही गरेको छ। यतिसम्म कि लेखापढी मानिसहरूसँग मिलेर कर्मचारीले पटक पटक घुस खाएको प्रत्यक्ष देख्दा पनि सम्झाएर मात्र छाडिने गरेको छ, जसले घुसलाई र भ्रष्टाचारलाई बढावा दिइरहेको छ।
दर्शकवृन्द, यस यातायात कार्यालयबाट मात्र दैनिक 1200 भन्दा बढी मोटरसाइकलको काम हुन्छ। प्रत्येकबाट औसत 500 रुपियाँको कारोबारको हिसाब गर्ने हो भने यो रकम दैनिक 6 लाख, मासिक 1 करोड 80 लाख र वार्षिक 21 करोड 60 लाख भन्दा बढी हो, जुन अवैध रूपमा असुली भइ नै रहेको छ। त्यसैले नागरिकसँग जबरजस्त घुस असुल्नेहरूलाई कारवाही होस् र यातायात कार्यालयहरूमा दलाललाई प्रवेश निषेध गरियोस्। बस हामीले चाहेको यति नै हो र यसमा मन्त्री लेखकले देखाएको सक्रियता व्यवहारिक रूपमा कार्यान्वयन होस् भन्छौँ हामी र यसको निरन्तर फलोअप गर्दै जानेछौँ। तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।